हरे कृष्ण। धेरैजनाले मलाई हेल्थसँग रिलेटेड धेरै प्रश्नहरू सोध्नुहुन्छ। अब म वैद्य भए पनि मैले चाहिँ आफ्नै आयुर्वेदिक स्किनसँग रिलेटेड मात्रै प्रोडक्टहरू बनाउने र खानेमा हामीसँग ग्यास्ट्रिकको मात्रै चूर्ण भएकोले हजुरलाई मैले धेरै जानेको कुराहरू चाहिँ घरमा हजुरलाई बताइदिन्छु है। र आज म तपाईँलाई पुनर्नवा चूर्णको बारेमा जानकारी दिँदैछु। धेरै महिलाहरूको सेतो पानी जाने समस्या हुन्छ अनि पिसाब पोल्ने, विशेष गरेर पुरुषहरूको पनि प्रोस्टेटको समस्या हुन्छ अनि धातु खस्ने समस्या हुन्छ, साथमा चाहिँ किडनीसँग रिलेटेड र पिसाबसँग रिलेटेड त अब एकअर्कामा गाँसिएको पनि हुन्छ। अब कहिलेकाहीँ प्रोस्टेटले पनि पिसाब पोल्छ भने किडनीमा पत्थरिया छ अथवा किडनीले राम्रो फङ्सन अब राम्रोसँग काम गरिरहेको छैन, पिसाबहरू राम्रोसँग फालिरहेको छैन भने पनि पिसाबहरू पोल्ने गर्छ। सो मैले चाहिँ हजुरलाई यो एउटा पुनर्नवा चूर्ण जुन छ यो चाहिँ तपाईँको पिसाब पोल्ने समस्याको लागि एकदमै राम्रो हुन्छ है। र पुरुषहरूले पनि प्रोस्टेटको समस्या छ भने धनियाँ भिजाएर पानी खानुहोस्। महिलाहरूको लागि त अमृतै भइहाल्यो धनियाँ भिजाएर पानी खाने। र यो बिहान खाली पेटमा सानो चम्चाको एक चम्चा यसरी एक गिलास मनतातो पानीमा एक चम्चा हालेर घोल्नुहोस्। त्यसपछि यसलाई तपाईँले बिहान खाली पेटमा खाने गर्नुहोस्। यसले तपाईँको किडनीलाई फिल्टर गर्ने काम गर्छ। किडनीमा जति पनि पिसाबहरू राम्रोसँग आइरहेको छैन भने किडनीलाई सफा गर्छ, किडनीको प्रब्लमहरूलाई पनि ठिक गर्छ, प्रोस्टेटको समस्यालाई पनि ठिक गर्छ। र विशेष गरेर युरिक एसिड छ नि, युरिक एसिडलाई पनि एकदमै राम्रो। यो हजुरले रेगुलर बेसमा खाना चामल गहुँहरू छोड्नुहोस्, प्रशस्त मात्रामा फलफुल खानुहोस्, लौकाको जुस खानुहोस् र यो एक चम्चा बनाएर यसको चूर्ण खाली पेटमा खानुहोस्। बेलुका सुत्नुभन्दा अगाडि त्रिफला खानुहोस् र मजाले एक्सर्साइजहरू गर्नुभयो भने र 15 दिन पछाडि युरिक एसिड टेस्ट गर्नुभयो भने तपाईँको युरिक एसिड नर्मल आउँछ है। सो युरिक एसिडको समस्याको लागि पनि एकदमै राम्रो छ। अनि तपाईँको यो पिसाबसँग रिलेटेड प्रब्लमको लागि पनि एकदमै राम्रो भयो हैन। त्यस्तै गरेर तपाईँको यसलाई मूत्रवर्धक मानिन्छ, साथमा पिसाब पोल्ने समस्याको लागि पनि एकदम राम्रो भयो। धेरै रोगहरूमा चाहिँ यो राम्रो हुन्छ है। र यो पुनर्नवा हजुरले खान सक्नुहुन्छ। अब यो कसै कसैलाई पेटमा ग्यास्ट्राइटिस गरायो भने अनि एलर्जिक रियाक्सन भयो कुनै चिजले खाँदा, कुनै जटिल रोगको अरू नै औषधि खाँदै हुनुहुन्छ, विशेष गरेर गर्भवती महिलाले यसलाई खान मिल्दैन होइन। अब स्तनपान गराइरहनु भएको छ भर्खर भर्खर बच्चाहरूलाई भने आयुर्वेदिक जडीबुटी खान पनि जोगिनुपर्छ। र कसै कसैलाई प्रेसर डाउन हुन्छ, धेरै प्रेसर लो छ भने हनी राखेर खानुहोस्, नत्र धेरै प्रेसर डाउन भयो भने नखानु होला। बाँकी सबैको लागि यो एकदमै राम्रो हुन्छ। हजुरले रेगुलर 15 दिन खानुहोस्, त्यसपछि छोडिदिनुहोस् है। रेगुलर 15 दिन खानुहोस्, तपाईँको समस्याहरू पिसाब पोल्ने समस्या छ, किडनी राम्रोसँग फङ्सन काम गरिरहेको छैन, त्यस्तै गरेर किडनीसँग रिलेटेड प्रब्लमहरू छ, साथै चाहिँ तपाईँको प्रोस्टेटसँग रिलेटेड प्रब्लम छ, पाचन प्रक्रियाहरू राम्रोसँग सुधारिरहेको छैन भने यो पुनर्नवा राम्रो हुन्छ। नजिकैको आयुर्वेदिक पसलमा गएर किन्न सक्नुहुन्छ। यो चाहिँ नेपालको कम्पनी हो, हजुरको इन्डियन कम्पनीहरू पनि राम्रै हुन्छ। जुन छ हजुरले पाउनुहुन्छ त्यही किनेर पुनर्नवाको चूर्ण खान सक्नुहुन्छ। अनि अर्को कुरा भन्ने बित्तिकै थाइराइड र हर्मोनल ब्यालेन्समा एकदमै राम्रो काम गर्छ यसले। थाइराइडको रोगीहरूले पनि, तर अलरेडी थाइराइडको दबाई खाँदै हुनुहुन्छ भने फेरि यसले कम गराइदिन्छ र अलिकति विचार गर्नुपर्ने हुन्छ। कुनै रोगहरूको रेगुलर औषधि खाँदै हुन्छ भने विचार गरेर खानुहोस्, नत्र हरेकको लागि यो धेरै राम्रो हुन्छ। र सानो बच्चाहरूलाई यसको यो दिन मिल्दैन, बच्चाहरूलाई नखुवाउनु होला है।